तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको छ। फाउन्डेसन र भरतपुर महानगरबीच रङ्गशाला निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको भरतपुर 16को यो जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रङ्गशाला बनाउने भनेपछि भरतपुर महानगर हुँदै फाउन्डेसनलाई उपलब्ध गराइएको हो। 20 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने रङ्गशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हुनेछ। गुरु योजना तयार भएको 2 वर्षभित्र रङ्गशाला निर्माण गरी महानगरलाई हस्तान्तरण गरिने फाउन्डेसनका प्रमुख सीताराम कट्टेल धुर्मुसले जानकारी दिए। रङ्गशाला निर्माणको लागत 3 अर्ब अनुमान गरिएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगबाट आर्थिक स्रोत जुटाइने फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताएका छन्। उनले यसअघि 4वटा बस्ती निर्माण गर्दाको अनुभव रङ्गशालामा खन्याउने उल्लेख गरे। धुर्मुसले जनसहयोगबाटै भूकम्प पीडित, बाढी पीडित र मुसहरहरूका लागि नमुना बस्ती बनाएका थिए। रङ्गशाला करिब 30,000 दर्शक क्षमताको हुनेछ। यो रङ्गशाला नेपाली मौलिकताले भरिपूर्ण र विश्वमै नमुना हुनेछ, फाउन्डेसनका प्रमुख धुर्मुसले भने। साथै हामी आइसिसीका सम्पूर्ण मापदण्डहरू पुरा गर्नेछौँ। रङ्गशालाको 3D design तयार भएको छ। अब गुरुयोजना तयार पारिनेछ, जसका लागि 6 महिना लाग्नेछ। त्यसपछि रङ्गशालाको शिलान्यास गरिनेछ। रङ्गशालाको आर्थिक दायित्व फाउन्डेसनको काँधमा रहेको र जनसहयोगबाटै सम्पूर्ण रकम जुट्ने अपेक्षा गरिएको धुर्मुस बताउँछन्। अपेक्षा बमोजिम रकम सङ्कलन नभए निर्माण अल्पत्र पर्दैन भन्ने प्रश्नमा उनले भने, रङ्गशालाप्रति सम्पूर्ण नेपालीहरूमा ठूलो उत्साह र चासो रहेको पाएका छौँ। यसले नेपालको क्रिकेटलाई माथि उठाउन मद्दत गर्नेमा दुई मत छैन। यस्तो पवित्र कार्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिल खोलेर सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। कथम कदाचित रकम अपुग भयो भने सरकारले पनि सहयोग गर्ला, कलाकार समेत रहेका धुर्मुसले भनेका छन्। नेपाली एक दिवसीय क्रिकेटको मान्यता पाएपछि गत चैतमा नै धुर्मुसले फेसबुक मार्फत अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने तयारी थालेका थिए। उनको टिमले उपयुक्त स्थानको खोजीमा देशका विभिन्न स्थानमा स्थलगत भ्रमण गरेका थिए। यस क्रममा भरतपुर महानगरले धुर्मुसलाई जग्गा उपलब्ध गराउने प्रस्ताव गरेको थियो। पटक पटक अवलोकन र विश्लेषणपछि चितवनमा रङ्गशाला बनाउन धुर्मुस तयार भएका थिए। तर जग्गा उपलब्ध गराउने कार्य निकै झन्झटिलो र लामो बन्यो। यसले लामो समय दिए पनि अब रङ्गशालाका लागि आवश्यक जग्गा प्राप्ति भएको छ। रङ्गशाला निर्माणका लागि जनस्तरबाट यति ठूलो रकम सङ्कलन गर्ने कार्य भने चुनौतीपूर्ण छ।